श्रीरामं सह लक्ष्मणं सकरुणां सीतान्वितं सात्विकं वैदेही मुखपद्मलुब्धमधुपं पौलस संहारकं वन्दे पद्मपदाम्बुजं सुरभरं भक्तानुकम्पाकरं शत्रुघ्नेन हनुमताश्च भरतेन सेवितं राघवम्। जुन भगवान करुणाका सागर हुनुहुन्छ, जसका चरणकमल वन्दनीय छन्, लक्ष्मणका साथ रहँदै भक्तहरूलाई अनुकम्पा गर्ने माता वैदेही जनक नन्दिनीका मुखकमलमा स्निग्ध भावले हेरिरहने शत्रुघ्न र हनुमान भरतले सेवित पुलस्त्य कुलका संहारक गर्ने भएका सत्यस्वरूप सुरश्रेष्ठ राघवेन्द्र श्री रामचन्द्र भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि पूर्व भाद्रपद नक्षत्र वैशाख महिनाको 29 गते आज मंगलबार। तदनुसार 12 मे 2026 भवकरण काणयोग कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 30 पलाको रहेको छ। प्रातः सूर्योदय 5:19 हुनेछ भने सूर्यास्त 6:43 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज वैदेशिक रोजगारीसँग सम्बन्धित तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि वृष। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आसमारीका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनुहोला। राशि मिथुन। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट। आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलतालाई गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने हुन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि कन्या। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनु होला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि तुला। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज सुरुमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धनमा कसिने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या आउनेछ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थअभावले आँटेको काम स्थगित हुन सक्छन्। आफ्ना कमजोरीको फाइदा अरूले उठाउने छन्, तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुनेछ। राशि मकर। आज भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइने छ, तर अरूका कुरा लिने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि मीन। आज कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशु, धन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। श्रीमद् भगवत गीतामा भनिएको छ, चतुर्वर्ण्यमया सृष्टं गुणकर्म विभागश तस्य कर्तारमपि मां विद्या कर्तारमव्ययम्। चार कर्म र गुणको विभाजन मबाट भएको हो, त्यसको कर्ता भए पनि मलाई अकर्ता जान भन्ने भगवत वचन छ। जुन प्रकारको गुण विशेषता हुन्छ त्यसमा जस्तो पारस्परिक चेष्टा बल हुन्छ त्यसलाई कर्म विशेषता मानिन्छ। गुण कर्म भन्दा पर आत्मतत्त्व मानिन्छ। वेद स्मृति सदाचार आफ्नो आत्मा प्रिय भएका र शास्त्र प्रतिकूल नहुने सङ्कल्पादि काम सबै धर्मका कारक तत्त्व छन्। यज्ञ, आचार, दान, अहिंसा, स्वाध्याय कर्मको नै परमो धर्म। योगेनात्मन दर्शनम, योगीद्वारा आत्मदर्शनमा दिशादि नियम छैन। आचारहीनम न पुनन्तु वेदा यद्यप्यधीता सहडविरगै। समस्त शास्त्रहरूको निचोड नै आचार हो। आचारमा त्रुटि हुँदा त्यसका निराकरणका लागि धार्मिक अनुष्ठानलाई प्रायश्चित भनिन्छ। शान्तिको उपाय नै प्रायश्चित हो। नित्य नैमित्तिक कर्म छुटेमा आध्यात्मिक, आदिदैविक आदि भौतिक दोष भएमा त्यसको निराकरण हुन्छ। जप, तप, यज्ञ, अनुष्ठान, देवपूजन, औषधि सेवन, ग्रह शान्ति अथवा अन्य उपाय हुन्छ। व्यवहारमा विवाद आयो भने न्यायालयको प्रवृत्ति सुरु हुन्छ। न्यायालयले दोषी ठहराइदिनेले दण्ड पनि अपराध प्रायश्चित नै हो। अर्थदण्ड, मृत्युदण्ड एवं जेल नेल जे भए पनि प्रायश्चित नै हो। मानसिक शारीरिक पीडा पनि आफ्ना अनुष्ठानको निष्ठाबाट निराकरण गर्ने उपाय हुन्छ। प्रायश्चित पनि धार्मिक सजाय नै हो। पश्चाताप नै अपराध वा पापको प्रायश्चित हो। धर्मको पुनरावृत्ति हुन्छ, यो सबैको अभिष्ट हुन्छ। भनाइ पनि छ, राम बोल्ने अगति पर्दैन, खेती गर्ने भोको बस्दैन, धर्म गरे खेर जाँदैन भन्ने जनविश्वास छ। त्यसकारण धर्मले नै संसार धानेको छ। धर्म अनुप्राणित देशमा धर्म द्वेष सम्भव छैन। पृथ्वीमा नै धर्मको स्थान छ। स्वर्गमा धर्मको उपयोग गर्ने देवता पनि धर्म समाप्तिपछि धर्म आर्जन गर्नका लागि मर्तलोक यसै पृथ्वीमा प्रवेश गर्दछन् भन्ने मर्तवासी मनुष्यका लागि धर्म साधनाको अहोभाग्य हो। वेदोखिलो धर्ममूलम स्मृतिशीले च तद्विदाम आचारश्चैव साधूनां महात्मानां तुष्टिरेव च। यकल्चित कस्यचित धर्मो मनुनां परिकीर्तितः सर्वो विहितो वेदो सर्वो ज्ञानमयो हि सा। वेद समस्त धर्ममूल हो। वेद अनुकूल स्मृति सदाचार साधुको आत्मा सन्तुष्टि र यिनको विरोध नहुने सङ्कल्पादि काम पनि धर्मको पनि धर्म हो, जसको धारणा र पालनाले नै धर्म हुन्छ। केही धर्मको व्याख्या मनुले गरेका छन्। धर्म सागर वेद भएकोले सबै धर्म ज्ञान वेदमा नै आधारित छ। धर्मज्ञ मनु पनि धर्म ज्ञानको स्वरूप मान्दछन्। धर्म ज्ञानमय वेद छ। श्रुति स्मृति स्मरणादि जति पनि शास्त्रहरू छन् तिनको व्याख्या र विस्तार देशकाल जन अनुकूल हुन्छ। जनकल्याणका लागि नै शास्त्रको उत्पत्ति र विकास भएको हो। त्यसै कारण जन आचरण नै सर्वोपरि छ। लोक विरुद्ध हुने कुनै पनि ज्ञान विज्ञान हुँदैन। अज्ञानवश ज्ञान विज्ञानप्रति उपेक्षा भयो भने ज्ञान विज्ञानलाई केही हुँदैन, उपेक्षा गर्नेलाई हानि हुन्छ। धर्मको उपेक्षा गर्दा धर्मलाई फरक पर्दैन।
धर्महानि गर्नेलाई आपत्ति हुन्छ। धर्मनिरपेक्ष हुन्छ भनेर केही नहोला, तर धर्मको अपेक्षा भएन भने देश र समाजको नोक्सान हुन्छ। धर्मको रक्षकले नै धर्मको रक्षा गर्दछ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षिता। जसबाट धर्मको अतिक्रान्त हुन्छ, धर्म उल्लङ्घन हुन्छ, उसको समस्त अस्तित्व नै नाश हुन्छ र धर्मसँगै अस्तित्व रहन्छ। त्यसैले धर्म छाड्नु हुँदैन। धर्मको रक्षा गरेर धर्मले नै हामीलाई रक्षा गर्दछ भनिएको छ। धर्मशास्त्रको नियम नै धर्म हो र धर्मका विषयमा शास्त्रले आचार व्यवहार एवं प्रायश्चितका रूपमा समस्त मानवका विधि निषेधको व्याख्या गरेको छ। आचार परमो धर्म। मनुष्य जीवन सरल छ, सहज छ, यसको सदुपयोग चाहिँ हुन पाएन भने विषय अनुसन्देह छ। शास्त्रद्वारा परोक्ष र प्रत्यक्ष बोध पनि हुन्छ। यसरी प्रत्यक्ष र परोक्ष बोध मानिसलाई अनिवार्य भएकोले धर्मशास्त्रको पर्याप्त मात्रामा उपयोग भइरहने हुनाले निरन्तरता र अध्ययन अभ्यास तथा अनुसन्धानको खाँचो रहेको हुन्छ। असतोमा सद्गमय, असतबाट सतमा जाऊ, अन्धकारबाट हटेर उज्यालोमा लाग, मृत्युलाई पार गर र अमृत प्राप्त गर। असल कुराको निरन्तरता पुनरावृत्ति योगक्षेमका लागि नै हो। प्राप्त गर्नु, धारण गर्नु वा पालन गर्नु नै योगक्षेम हो। प्राप्त गरेकोलाई रक्षा गर्नु, रक्षा गरेकोलाई सदुपयोग गर्नु सर्वोपरि हुन्छ। यसैलाई नै सदाचार भनिन्छ। त्यसको अभ्यास नहुँदा मनुष्य भुमरीमा फसेका छन्। मरण पर्यन्त स्वधर्ममा अवस्थित रहँदा श्रेयस्कर हुन्छ। स्वधर्म त्याग्ने मरण अथवा सङ्कट हो। धर्म त्याग मृत्युकारक हो। शास्त्रले मर भन्दैन, अमर भएर रहु भन्छ। स्वधर्मे निधनम श्रेय परधर्म भयावह। बाल वृद्ध युवा स्त्री अथवा स्वस्थ रुग्ण सम्पन्न विपन्न जुनसुकै भए पनि आफ्नो स्वधर्म गुण कर्म रहन्छ। एउटा अधिकृतको पद मानव रक्षाका लागि हुन्छ। त्यसमा प्राकृतिक अधिकार रहन्छ। क्षमता भएका व्यक्तिको दायित्व पालनसित अक्षम व्यक्तिको तुलना हुँदैन। शक्त र अशक्त अवस्थाको सहज असहज स्थितिको प्रसङ्ग हुन्छ। कानुनको उत्पत्ति पनि धर्मको आडमा रहन्छ। कानुनको स्रोत पनि धर्म नै हो। त्यसैले धर्मको अपेक्षा गरिएन भने नियम कानुनको पालना पनि असम्भव हुन्छ। राष्ट्र मन्त्र मूल हुन्छ। मन्त्र बिग्रेपछि सृष्टिमा विनाश हुन्छ। मन्त्र मुख हो, त्यसमा सत हुन्छ। ओमकार पूर्विका तिस्रो महाव्यात्रियोभ्यः गीतामा त्रिपदा चैव सावित्री विज्ञम ब्राह्मणो मुखम भनिएको छ। मन्त्र महु जप यज्ञ पनि महु धर्म प्रचार गरेर यस भोग गर्ने पाप लुकाएर भगवत वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा धनी हुने हुँदा सत्य जे हो त्यो नै भन्न अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारण र पालना जरुरी छ। प्रवृत्ति र निवृत्तिमूलक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ। बटुवालाई मार्ग प्यारो हुन्छ, मार्गलाई पनि बटुवा चाहिन्छ। बिना बटुवा मार्गको नामाकरण हुँदैन। यसकारण आचार आवश्यक छ, आचार धर्म आवश्यक छ। वेद स्मृति धर्म अथवा साधुको आत्मसन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित हुनु हो। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।